नमस्ते, नमस्ते, छ्याजलु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज फेरि म तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनको लागि पनि म तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दै आजको यो भिडियोको विषयवस्तु रहेको छ, नेपाली भाषाबाट ट्रान्सलेट गरेर गुरुङ भाषामा कसरी बोलिन्छ र म त्यो तपाईँहरूलाई गुरुङ भाषा सिकाउन गइरहेको छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू म के अनुरोध गर्न चाहन्छु भने गुरुङ भाषा सिकिदिनु होला, किनभने सिक्नुपर्छ। मैले विशेष गरी हाम्रो गुरुङ दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूप्रति म यो गुरुङ भाषा कोही गाउँमा चाहिँ, कुनै गाउँमा चाहिँ यो भाषाहरू बोल्दैन उहाँहरूले र बुझेकै हुँदैन र विशेष गरी उहाँहरूको लागि हुनेछ। र अरू जातित्व दाजुभाइ दिदीबहिनीहरूले पनि सिकिदिनु होला भन्न म चाहन्छु, किनभने रमाइलै हुन्छ यो, राम्रै हुन्छ भाषाहरू र काम लाग्छ बेला बेलामा भन्दै मेरो नाम रहेको छ झलेन्द्र मान कुरुम्जे तमु। र मैले जुन यो भाषा स्याङ्जा जिल्लाको चाहिँ वालिङ भेग साइडको जुन हरथर, छथर, गरुङसुर साइडको यो भाषा रहेको छ र यो भाषा सबै ठाउँमा मिल्छ। र स्याङ्जा जिल्लाभित्रको पनि भाषा अलिकता फरक त हुन्छ, 15-20% अलिकता फरक हुन्छ, तर मैले त बुझ्छु। आँधीवारी र आँधीपारीको भाषाहरू अलिकता फरक हुन्छ। त्यसैले मैले जाने जतिको गुरुङहरूको भाषा र भेषभूषाहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। र यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला। र भिडियोमा धेरै गल्ती कमजोरी होला र तपाईँहरूबाट सल्लाह सुझावको पनि म आशा राख्दै म तपाईँहरूलाई लाँदैछु यो जुन आजको विषयवस्तुतर्फ। आउनुहोस्। धन्यवाद, नमस्कार, छ्याजलु। गइरहेको छु। अब जुनै पनि भाषा सिक्दा हामी बेसिकबाट जानुपर्ने हुन्छ। बेसिकबाट जाँदाखेरि अब कबाट सुरु गरौँ हामी। क, कता जाने हो भनेर चाहिँ यहाँ लेखिन्छ। कता जाने हो। यहाँ कता जाने हो भनेर यहाँ लेखियो। अब म तपाईँहरूलाई गुरुङ भाषामा भन्न गइरहेको छु। अब गुरुङ भाषामा के भनिन्छ भने, कता जाने हो भनेपछि अब मैले गुरुङ भाषामा लेख्नु पर्यो। अब खन याबा, खन याबा पनि भन्छ, ह्याबा पनि भन्छ है। यो ह्याबा गर्दाखेरि बुढोजेले चाहिँ खुट्टा काटिसके आधा भयो र हले कन्दिने या, ह्याबा भयो। खनि याबा, खन याबा, खनि याबा पनि हुन्छ है हजुर। हो, यो हरेक ठाउँको भाषाहरू अलिअलि फरक छ। खनि याबा भनेर यहाँ पनि गुरुङ भाषामा, मैले गुरुङ भाषामा तपाईँहरूलाई भनिसकेको छु। कता जाने हो भनेको चाहिँ खनि याबा। बिस्तारै बिस्तारै सिक्नु होला, तपाईँहरूलाई झट्टै सिक्नुपर्ने कुनै आवश्यक छैन। जुन मैले तपाईँहरूलाई लेखेर दिएको चाहिँ तपाईँहरूले सेभ गरेर राख्नु होला भन्न चाहन्छु म। र खनि याबा, अब कबाट चाहिँ धेरै कुराहरू आउँछ। अब कबाट आउने अर्को के छ भने क्र, क्र, सरी, यसलाई चाहिँ यस्तो गरौँ। कबाट के के आउँछ भने कान, कान। अब गुरुङ भाषामा कानलाई के भनिन्छ? गुरुङ भाषामा कानलाई के भनिन्छ? अब यहाँ हेर्नु होला।
न्हपे, न्हपे। आधा न ह प एक्ला पे, न्हपे, न्हपे भनिन्छ कानलाई। प्राय हरेक ठाउँमा न्हपे नै भन्छ कानलाई। न्हपे। अब अर्को काम। काम भनेको के हो? गुरुङ भाषा के भनिन्छ कामलाई? काम, काम। अब गुरुङ भाषामा कामलाई चाहिँ भनिन्छ के। काम गर्न जाने भन्नु पर्यो भने के लब्री याबा, के लब्री याबा भनिन्छ। अलिकता ह्याब र याब भन्ने पनि छ। हाम्रो प्रायः गाउँतिर याब भन्छ, तर अलिकता माथितिर लेकतिर गुरुङहरूले ह्याब भन्छ। काम के लब्री याबा, याब, ह्याबा। यो भयो क को चाहिँ। यो मैले अलिकता मात्र तपाईंहरूलाई सर्टकटमा चाहिँ बताइरहेको छु। र अब म फेरि तपाईंहरूलाई ख को बताउन गइरहेको छु। ख, क, ख, क, ख। अब खबाट के के आउँछ त? खबाट एउटा आउँछ खाना। अथवा खाने चिज भनेर यो यसो भनिन्छ भने गुरुङ भाषामा भनिन्छ चबसे, चबसै, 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 खाने चिज चबसै भनेर भनियो। खबाट के आउँछ अब? खाजा। अब म तपाईंहरूलाई भन्दैछु खाजा। खबाट खाजा आयो। अब खबाट खाजा आयो। हेर्नुस् है हजुर, म तपाईंहरूलाई यो हरेक दिन यसरी नै म तपाईंहरूलाई सिकाउनेछु, सिकाउँदै जानेछु। मैले जानेको जति सबै, मैले जानेको जति जान्नुभयो भने तपाईंहरू पास भयो। लगभग मैले 100% जानेको छु। गुरुङ भाषा अरू अरू गाउँको ठाउँको त अलि भिन्दै छ फेरि। खाजालाई के भनिन्छ गुरुङ भाषामा? प्रोकै, प्रोकै भनिन्छ है। खाजालाई प्रोकै, प्रोके पनि भन्छ, प्रोकै पनि भन्छ है। प्रोकै ल। खाजालाई प्रोकै पनि भनिन्छ। खाजा, प्रोकै। अब म तपाईंहरूलाई अलिअलि मात्रै सम्झाउँदैछु। आवश्यक परे म तपाईंहरूलाई सबै सिकाउँछु। अझै पनि म सिकाउन गइरहेको छु तपाईंहरूलाई। गबाट के आउँछ अब? क ख ग। गबाट गाई पनि आउँछ है। म तपाईंहरूलाई इक्जाम्पल दिँदैछु। गाई पनि आउँछ। गाईले के भनिन्छ त नि गुरुङ भाषामा? गाईले भनिन्छ आधा म बुढो जे, र कन्दनी। म्या, म्या भनिन्छ, म्या होइन, म्या, म्या। र हाम्रो बेतमा चाहिँ लो पनि भनिन्छ, लो। बेतको हिसाबले चाहिँ लो पनि भनिन्छ। हामीले चाहिँ म्या भनिन्छ, म्या। म्या भनेपछि हरेक ठाउँमा मिल्छ यो प्राय। गाईलाई म्या भनियो। अब गाउनु, गाउनु गीत, गीत गाउनु भने जस्तो गाउनु, गाउनु, गीत गाउनु, गाउनु भनेको चाहिँ गुरुङ भाषामा प्रिदौ, प्रि पल प्र बायामा त प्रि, प्रिदौ, प्रिदौ भनेको गाउनु भनेको, कोयो प्रिदौ भनेको गीत गाउनु भनेको प्रिदौ। मैले तपाईहरुलाई माथिबाट एकदम सरल भाषामा सिकाउँदैछु, नेपाली भाषालाई कन्भर्ट गर्दै गुरुङ भाषामा। कता जाने हो भनेको चाहिँ खनि याबा, कबाट आउने शब्द हो यो। कान भनेको चाहिँ नपे, काम भनेको के, काम भनेको के भनेको काम हो। यस्तै गरी खबाट आयो खाने चिज चबैसे, सरी यहाँ अलिकति गल्ती भएछ, ब, बलाई पनि बै गर्नुपर्छ, चबैसे, चबैसे गर्नुपर्ने हुन्छ यसलाई, चबैसे। खाने चिज चबैसे। खाजा प्रोके, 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 प्रोके पनि भन्छ लेखतिर। प्रोके भनेको के हो भने रोटीलाई मुसेर हालिएको रोटीलाई प्रोके भन्छ। त्यो पनि प्रोके नै हो, खाजा नै हो। तर प्रोके भनेपछि खाजा, हरेक चिज खाजालाई मिल्छ। प्रोके भन्नाले रोटीले मात्रै मिल्यो र प्रोके भनेको सबै खाजाले मिल्यो। त्यसपछि गाई, गबाट अब गाई आयो, गाईले म्या भन्छ। मैले अघि नै भनिसकेँ, हाम्रो वेद अनुसार गाईले त लो भन्छ। गाउनु भनेको चाहिँ प्रिदो, गीत गाउनु, कोही प्रिदो भन्ने हुन्छ, तर गाउनु मात्रै भयो, यहाँ चाहिँ प्रिदो मात्रै भयो है, प्रिदो। अब पबाट के के आउँछ त? अब घ, अब हामी घमा जाउँ। अलि कुकुरले डिस्टर्ब गर्दैछ, यो अलि बाटो घर भयो, अलि सेफ भएन यो आवाजहरू, माफ गर्नुहोला, यो कुकुरले अलि डिस्टर्ब गर्दैछ। घ, घमा जाउँ। अब हामी घमा जाउँ। क ख ग घ, घबाट के के आउँदो रहेछ? आउनु त हरेक चिजहरू आउँछ, तर मैले तपाईँहरूलाई पुरो पुरो देखाएको छैन घबाट के आउँछ भन्ने कुराहरू। अब म तपाईँहरूलाई मोटामोटी घबाट घाम पनि आउँछ, घबाट घाम, घाम। यो मोटरसाइकल, कुकुरले चाहिँ एकदम डिस्टर्ब गर्दैछ मित्रहरू, गाह्रो नमान्नु होला। म फेरि यो भन्दा अलि सेफ कोठामा बसेर तपाईँहरूलाई यो हरेक चिजहरू सिकाउने प्रयास गर्नेछु। आजलाई म यो फर्स्ट हो, यो फर्स्ट यो गुरुङ भाषा सिकाउने यो जुन यो पाठ, यो पार्ट 1 हो। म तपाईँलाई हरेक दिन यस्तै गरी गुरुङ भाषाहरू पनि म तपाईँलाई सिकाउनेछु र अरू अन्य कुराहरू पनि मैले मेरो युट्युब च्यानलमा मैले एक नाचको मात्रै भिडियोहरू बनाउँदैन, मैले हरेक चिजको भिडियोहरू चाहिँ बनाएर हाल्छु। कहिले घुम्न जाँदाखेरिको, कहिले चाहिँ बिहा बरुको, कहिले चाहिँ यस्तै यस्तै चिजहरूको। म मैले जुन जुन चिजलाई आवश्यक ठानेको छु, ठान्दछु, त्यो चिजहरू मैले बनाएर हाल्ने गर्दछु। तपाईहरुले यो मेरो भिडियोलाई एकदमै सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, किनभने मेरो भिडियो कुनै तडक भडक छैन। त्यसैले यो मेरो भिडियोमा यो सब्स्क्राइबहरू र यो लाइकहरू धेरै छैन। अझै म तपाईहरु समक्ष यस्तै ज्ञानवर्धक कुराहरू म तपाईहरु समक्ष म पस्काउनेछु। घाम हाम्रो विषयवस्तु रहेको छ यतापट्टि घबाट आउने घाम। घामलाई गुरुङ भाषामा के भनिन्छ म तपाईहरुलाई लेखेर देखाउँदैछु। आधा त ह बुढो जे कन्दनी तया, तया भन्छ हामीले, तया। तया भनेको चाहिँ घाम है। जुनले त लङ्गी भन्छ, लङ्गी लङ्गी भन्छ। घामले चाहिँ तया। मैले तपाईहरुलाई देखाउँदैछु तया। घामले चाहिँ तया भनिन्छ। घबाट घर पनि आउँछ, हेर्नु होला, घबाट घर पनि आउँछ। घरलाई के भनिन्छ गुरुङ भाषामा? घरलाई के भनिन्छ गुरुङ भाषामा? म लेख्दैछु। ती भन्छ, ती, ती पनि भन्छ, धी पनि भन्छ फेरि है। यो हाम्रो गाउँतिर ती भन्छ, तर प्राय गुरुङहरूले धी पनि भन्छ है। तमु धी भन्ने हुन्छ नि त, ध यस्तो हुन्छ। घरलाई धी भन्छ। तपाईले यो कुरो पनि बुझ्नु होला। हाम्रो साइडतिर ती पनि भन्छ, ती भन्छ, तर खास यता पोखरातिर गुरुङहरूले धी भन्छ। यो दुईटामा एउटा हो, यो दुईटामा दुईटै हो फेरि है। ती पनि भन्छ, धी पनि भन्छ। धी भनेको घर हो, ती भनेको घर हो। तर ती भनेको चाहिँ गुरुङ भाषामा मुटुलाई पनि भनिन्छ, मुटु, मुटुलाई पनि ती भनिन्छ। यो मुटुको कुरो पनि आउनेछ पछि, एम ममा पुग्दाखेरि। ती धी भनियो गुरुङ भाषा, धी, घरलाई धी भनियो। घाम पनि भयो। अब घबाट घाँस पनि आउँछ, घबाट घाँस पनि आउँछ। घाँस, घाँस, घाँसलाई गुरुङ भाषामा के भनिन्छ म तपाईहरुलाई लेखेर देखाउँदैछु। घाँस, घाँसलाई छि भनिन्छ। घाँस काट्न जाने भनेको हामीले छि थोब्रिया ब। घाँस काट्न जाने भनेर छि थोब्रिया ब, छि थोब्रिया ब, छि भन्छ है। छि भनेको नराम्रो होइन, छि भने नराम्रो हो, तर छि भनेको गुरुङ भाषामा घाँसलाई हो। तपाईहरु बुझ्नु होला, घाँसलाई छि भन्छ है। अब घबाट के के आयो? अब ङमा जाउँ। ङबाट के आउँछ? ङबाट लगभग धेरै आउँदैन। ङबाट के आउँछ र? ङ, ङलाई हामीले छोडेर फेरि पछि गरौँला ङको कुरा। च, ङबाट च आउँछ। अब म तपाईहरुलाई चबाट के के आउँछ भन्ने कुराहरू बताउँदैछु। चबाट चरा पनि आउँछ। चबाट चरा आउँछ। चरालाई गुरुङ भाषामा के भनिन्छ म लेख्दैछु।
मैले नभन्दै तपाईहरुले भन्नुहोला। यो भनिन्छ यी गुरुङ भाषामा चरालाई, तपाईहरुले बुझ्नुभयो होला। चरा नमे, नमे भनिन्छ चरालाई, चरालाई नमे भनिन्छ। त्यसपछि चबाट के के आउँछ? चामल पनि आउँछ। मैले झ्याप्प झ्याप्प आउने कुराहरू म भन्दैछु तपाईहरुलाई, तर सोच्दै गयो भने धेरै कुराहरू सोचिन्छ, धेरै कुराहरू छ। चामल, चबाट चामल पनि आउँछ। चामलको के हुन्छ भने गुरुङ भाषामा के भनिन्छ भने चामललाई म्लसी भनिन्छ। आधा म ह म फेरि पनि तपाईहरुलाई आधा म ल आधा ल ह म्ला, म्ला भन्छ यसलाई, म्ला, म्लसी, म्लसी, म्लसी भन्छ यसलाई। यो म्लसी लेख्ने तरिकाहरू, म्ला लेख्ने तरिका यो पनि हुन्छ, तर अर्को तरिकाले लेख्छु म फेरि है। ह आधा ह ल म्लसी यस्तो पनि हुन्छ फेरि। ल हेर, यसलाई पनि म्लसी नै भनिन्छ। ल सरी, म्लसी, म्लसी यसलाई भनिन्छ, म्लसी। चबाट चदो, सरी, चबाट चाहिँ के के आउँछ चबाट? च। अब हामी चबाट छमा जाउँ। अब म आजलाई यो अलि लामो हुन गएको छ यो मेरो भिडियो, मैले छोटो छोटोमा तपाईहरुलाई बुझाउन खोज्दैछु। अब म छसम्म गएर यो आजको भिडियोलाई म बिट मार्न चाहन्छु। फेरि तपाईहरु समक्ष म भोलि फेरि यही समयमा छबाट सुरु गर्नेछु, जबाट। छ, छको के भन्छ? छातीलाई छाती भनिन्छ। छबाट पनि लगभग छैन, छबाट छैन, छैन। गुरुङ भाषामा तपाईहरुलाई थाहा भइसक्यो होला छैन के भन्छ, के भनिन्छ गुरुङ भाषामा? आरे, आरे भनिन्छ। गुरुङ भाषामा आरे भनिन्छ है। साथी हो, मेरो भिडियो अलि, मेरो फोटो अलि टाढा भयो, केही नमान्नु होला। मलाई चिन्नुभएको छ तपाईहरुले पक्कै पनि। म्लसी भनेको चामललाई हो, छैन भनेको आरे, आरे भनेको छैन। छबाट आज मैले यति नै पाएँ।
म अर्को फेर एउटा कपीमा मजाले लेखेर तपाईहरुलाई सिकाउने छु। अझै पनि भिडियो अलि लामै हुन गयो र तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? भिडियो हेरिसकेपछि तपाईहरुले लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब पनि गर्न नभुल्नु होला। र गल्ती धेरै छ, गल्ती भएमा तपाईहरुबाट म सुझावको आशा राख्दै म झलेन्द्रमान क्रोम्जे तमुलाई पनि बिदा दिनु होला। र मैले हरेक कुराहरू हाल्दै गरेको छु मेरो युट्युब च्यानलमा। तपाईहरुले YT सनराइजमा गएर हेर्न सक्नुहुनेछ। जुन स्पेलिङ रहेको छ YT Sunrise, तपाईले यो सर्च गरेर हेर्न सक्नुहुनेछ मेरो भिडियोलाई। र त्यसमा गएर के के गल्ती कमजोरी के छ कमेन्टमा चाहिँ पक्कै लेख्नुहुनेछ तपाईहरुले, लेख्नुपर्छ। र मैले गरेको गल्तीहरू आफूलाई थाहा हुँदैन, अरूलाई थाहा हुन्छ। र मैले गरेको गल्ती मैले फेरि सुधारेर अर्को फेरि तपाईहरु समक्ष अलि सफा क्लियर हिसाबले चाहिँ यस्तै खालको जुन ज्ञानवर्धक कुराहरू राख्न सकौँ भन्दै आजको लागि मलाई बिदा दिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, छ्याजलौ।